मिनासान कोन्निचिवा साथीहरू, welcome back to my YouTube channel. So आजसम्म चाहिँ हामीले लेसन 1 टु लेसन 25 सम्मको मिनिङहरू चाहिँ अलरेडी नै हामीले कम्प्लिट गरि नै सक्यौँ। सो अब चाहिँ हामी मिन्नानो निहोङ्गो N5 को चाहिँ रेन्स्यु गर्नेवाला छौँ। सो रेन्स्युमा चाहिँ आज हामी लेसन 1 को रेन्स्यु गरौँ। सो लेसन 1 को रेन्स्यु ए हेरौँ है त। ओके, सो इचिबानमा चाहिँ हाम्रो के छ भने वातासी वा माइकु मिरा देश। यो भनेको चाहिँ म चाहिँ माइकु मिरा हो भनेको। त्यसपछि चाहिँ तल चाहिँ खाइस्या इन छ, यसमा हामीले बनाउनु पर्ने हो कि। सो यसमा चाहिँ वातासी वा खाइस्या इन देश, म चाहिँ कम्पनीको कर्मचारी हो हुन्छ। त्यसपछि चाहिँ वानसान रहेको छ अनि यहाँ चाहिँ चिउगोकु रहेको छ, जिन रहेको छ। वा यसमा चाहिँ के हुन्छ भने वानसान वा चिउगोकु जिन देश हुन्छ के। वानसान वा चिउगोकु जिन देश। वानसान चाहिँ चिउगोकु भनेको चाइनाको नागरिक हो। वानसान चाहिँ चाइनाको नागरिक हो। त्यसपछि वानसान वा इस्या देश। वानसान चाहिँ के हो त? इस्या भनेको चाहिँ के हो त? यो चाहिँ डक्टर हो के। वानसान चाहिँ डक्टर हो। ओके, सो निबानमा हेरौँ त। निबानमा के छ भने वातासी वा खारे सिउमित्तो ज्या आरी मासेन रहेको छ। वातासी वा खारे सिउमित्तो ज्यारी अथवा यसलाई चाहिँ कारे भन्न पनि पाइयो। सो वातासी वा कारे सिउमित्तो ज्यारी मासेन भनेको चाहिँ म कारे सिउमित्तो होइन भनेको के। त्यसपछि चाहिँ वातासी वा क्यौसी दियारी मासेन अथवा दियारी मासेन भनेको चाहिँ म चाहिँ शिक्षक होइन भनेको के। त्यसपछि इसान वा अमेरिका जिन ज्यारी मासेन, इसान चाहिँ अमेरिकाको नागरिक होइन। त्यसपछि इसान वा गाकुसेई ज्यारी मासेन, इसान चाहिँ विद्यार्थी होइन, गाकुसेई भनेको चाहिँ विद्यार्थी। त्यसपछि सानबानमा रहेको छ। सानबानमा चाहिँ आनो हितो वा किमुरासान देशका, ऊ त्यो व्यक्ति चाहिँ किमुराजी हो भनेर सोधेको है क्वेसन गर्दाखेरि चाहिँ। त्यसपछि आनो हितो वा मारियासान देशका, आनो हितो वा मारियासान देशका। यसमा चाहिँ के हुन्छ भने आनो हितो वा दारे देशका हुन्छ, यो चाहिँ अनपोलाइट भयो। त्यसपछि पोलाइट आनो खाता वा दोनाता देशका हुन्छ कि। आनो खाता वा दोनाता देशका भनेको चाहिँ यो पोलाइटमा भयो कि। यो आफूभन्दा ठुलो व्यक्तिलाई भन्नुपर्दाखेरि चाहिँ आनो खाता वा दोनाता देशका भनिन्छ। त्यसपछि योनबान रहेको छ। योनबानमा चाहिँ वातासी वा आइएमसी नो स्याइन देश, म चाहिँ आइएमसी कम्पनीको स्याइन कर्मचारी हो के। वातासी वा आइएमसी नो स्याइन देश, यो चाहिँ म चाहिँ आइएमसी कम्पनीको कर्मचारी हो भन्न खोजेको। त्यसपछि कारिना सान वा फुजी दाइगाकु नो गाकुसेई देश, करिना सान चाहिँ फुजी दाइगाकु विश्वविद्यालयको गाकुसेई भनेको चाहिँ विद्यार्थी हो। त्यसपछि वात्तो सान वा साकुरा दाइगाकु नो सेन्सेई देश के, वात्तोजी चाहिँ साकुरा दाइगाकु विश्वविद्यालयको शिक्षक हो भनेको के। त्यसपछि गोबानमा चाहिँ सान्तोसु सान वा बुराजिरु जिन देश भनेको चाहिँ सन्तोषजी चाहिँ ब्राजिलको नागरिक हो भनेको। ओके, सो त्यसपछि चाहिँ यहाँ के छ भने मारिया सान मो बुराजिरु जिन देश, मारियाजी पनि मो भनेको चाहिँ मोले चाहिँ पनि जनाउँछ के, ब्राजिरु अथवा ब्राजिलको नागरिक हो भनेको। त्यस्तै हामीले बनाउनु पर्नेछ आनो हितो मो बुराजिरु जिन देश, यो भनेको चाहिँ ऊ त्यो व्यक्ति चाहिँ ब्राजिलको नागरिक हो भनेको के। ओके, सो त्यसपछि चाहिँ हाम्रो त्यसपछि रोकुबानमा चाहिँ तेरेजा च्यान वा क्युसाई देश, क्युसाई भनेको चाहिँ 9 वर्षको हुनुभयो। त्यसपछि तारो च्यान वा हासाई देश, तारोजी चाहिँ 8 वर्षको भयो कि हासाई भयो, यो चाहिँ क्युसाई भयो। ओके, सो यहाँसम्म बुझ्नुभयो, कम्प्लिट बुझ्नुभएको छ नि। त्यसपछि यसमा क्वेसन गर्दाखेरि के हुन्छ भने जस्तो कुनै पनि व्यक्ति चाहिँ नान्साई देशका, यो चाहिँ अनपोलाइटमा भयो, ओइकुचु देशका हुन्छ कि पोलाइटमा चाहिँ। सो पोलाइटमा सोध्नु पऱ्यो भने चाहिँ जस्तो हामीले कसै कुनै पनि व्यक्तिलाई सोध्नु पऱ्यो भने चाहिँ आनाता वा नान्साई देशका भनेर सोध्नु पनि पाइयो। होइन म चाहिँ पोलाइटमै सोध्छु भन्नु पऱ्यो भने पनि जस्तै रामुसान वा वैकुचु देशका भनेर सोध्नु पनि पाइयो। सो त्यसरी चाहिँ हामीले गर्न सकिने हुन्छ। ओके, सो बुझ्नुभयो, कम्प्लिट बुझ्नुभयो। बुझ्नुभएको छैन भने चाहिँ तपाईँले कमेन्ट गरेर कहाँनिर कन्फ्युज हुनुभयो, सो त्यो कुरा चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई लेसन 1 को रेन्स्यु ए कस्तो लाग्यो? सो अब चाहिँ हामी रेन्स्यु बी लिएर आउनेछौँ, तबसम्मका लागि प्रतीक्षा गर्नुहोला। साथै युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, नमस्ते।